कम्युनिस्ट पार्टीलाई एक गराउनलाई भेट्दैछ विदेश विभाग प्रमुखले, अमेरिकनले भेटेको मानव अधिकारको लागि तिमीहरूलाई के समस्या छ, हामीले के सहयोग गर्न सक्छौँ। नेपाल सधैँ परनिर्भर हुनु परेन। हाम्रो जुन माटो छ नि, यो माटोले हामीलाई खाना पुग्ने दिन सक्छ। परनिर्भर भन्दा पहिले माटोसँग निर्भर हो, हाम्रो माटोसँग निर्भर हुनु। तर जो जो सत्तामा छन् ती सबै कम्युनिस्टहरू, सत्तामा हुने सबै कम्युनिस्टहरूले एमसिसीको समर्थन गरेकोले गगन थापाले अथवा नेपाली काङ्ग्रेस समर्थन गर्यो भन्दैमा ऊ मात्र दोषी अरू दोषी होइनन् भन्नु त मिलेन। अतिथि देवो भव भन्छौँ हामी, होइन?
हजुर
अनि अतिथिहरूलाई त हामीले देउताको सरम सम्मान गर्नुपर्छ, मान गर्नुपर्छ। उहाँ आउनुभयो, पहिले गएर प्रधानमन्त्रीलाई भेट्नुभयो, परराष्ट्र मन्त्रीलाई भेट्नुभयो, डिनर पार्टी खानुभयो, होइन?
हजुर
तर पहिले आउनेहरूले झलनाथ खनाललाई भेट्दैन थिए, माधव कुमार नेपाललाई भेटे, कतिले भेटे कतिले भेटेनन्। तर यसपालि उहाँले झलनाथ खनाललाई पनि भेट्नुहुन्छ, माधव कुमार नेपाललाई पनि भेट्नुहुन्छ, प्रचण्डलाई पनि भेट्नुहुन्छ, केपी ओलीलाई पनि भेट्नुहुन्छ। फुटेको नेकपालाई जुटाउन सकिन्छ कि भन्ने उहाँहरूको भित्रको आश त हो। सिप बिनाको मान्छेलाई राजनीति गर्न नदिने भनिदिनुहोस् त। विदेशमा कोसँग सम्पर्क गर्नुपर्ने छ? जहिले पनि हामीले सम्पर्क के भने जो प्रजातान्त्रिक संस्कार बोकेको देश छ त्योसँग सम्पर्क गर्नुपर्छ।
हजुर।
तर हाम्रो नेपालको नीति के छ? असंलग्न परराष्ट्र नीति छ क्या। न हामी तेस्रो ध्रुवको देशमा गएको थियौँ पहिले। पहिलो ध्रुव भनेर अमेरिकालाई भन्थ्यो, दोस्रो ध्रुव भनेर रुसलाई भनिन्थ्यो, अनि नेपाल चाहिँ तेस्रो ध्रुवमा बसेको थियो। भनेपछि तिम्रो दुवैतिर होइन, हामी सबैतिर बराबर हौँ। जो कम्युनिस्ट सिद्धान्त पढेर, बुक पढेर, मार्क्सवाद, लेनिनवाद, माओवाद सिद्धान्त पढेर कम्युनिस्ट भएका छन्, उनीहरूले मिल्नुपर्छ मिल्नुपर्छ अहिले पनि भनिरहेका छन्। चाइनाको गोटी अनुसार के अरे भन्नु न, भारतको गोटी अनुसार चल्ने कम्युनिस्ट, भारतले बनाइदिएको कम्युनिस्ट अथवा अमेरिकाले बनाइदिएको कम्युनिस्ट अथवा राजा महेन्द्रले बनाइदिएको कम्युनिस्टहरू त उनीहरूको जसले बनाइदियो उसले के भन्छ त्यसै अनुसार गर्ने हो नि त। राजाको घरबाट, महेन्द्रको है घरबाट पुष्पलाल त बाहिर निक्लिँदै पो थियो त्यहाँबाट गेटबाट, छक्क परेको थियो कम्युनिस्ट नेता पुष्पलाल यहाँ पो निक्लिरहेको छन् भनेर भने पनि राजालाई भेट्न जान्थे, पक्राउ पर्दैन थियो।
भनेपछि पुष्पलाल भनेपछि
भनेपछि के हो त? एमसिसीको 10 जनाभन्दा बढी सांसद भएको सङ्ख्या भएको कुनै त्यस्तो पार्टी देखाइदिनु जसले एमसिसीको विरोध गरेको छ? देखाइदिनु त, कसैले विरोध गरेको छ?
छैन,
छैन नि त। अनि जनताले भोट दिएर 10 जना पुगेको नि त, त्यसो त पुग्दैन थियो। भनेपछि के भयो त अन्त त तपाईँले खालि गगन थापा देख्नुभयो, खालि शेरबहादुर देउपा देख्नुभयो, तर नेकपा पार्टी हुँदैखेरि नेकपाले त्यो संसदमा लगेर पेस गर्न भनेर दिएको सभामुखले नमानेको होइन र सरकारले दिएको हो नि त।
अनि मुख्य पात्रमा उहाँहरू हो
त्यो सरकारमा त को थियो त? माओवादी पनि थिए, एमालेको मान्छे पनि थिए।
थिए।
तिनीहरूले दिँदाखेरि सभामुखले नमानिदिएको न हो नि। भनेपछि माओवादीको एउटा लबीले नमानेको हो क्या त्यहाँ। माओवादीहरू पनि दुईवटा लबी, एउटा भारतीय लबी पक्ष लबी पनि त्यहाँ छन्, त्यहाँनिर चाइनिज लबी पनि छन्। एउटा लबीले नमानिदिएको अथवा सभामुख चाइनिज लबीको भइदिएकोले नमानेर नि त्यो ल्याङ ल्याङ भइरहेको छ, नत्र उहिले पास भइसक्यो। काली पश्चिमको भूभाग नेपालले दाबी नगर्ने भनिसकेपछि काली नदीको बिचबाट कहीँ सिमाना हुन्छ? सुगौली सन्धि हेर्नुहोस् त, काली नदी भने काली नदीको पश्चिमको किनार पनि नेपालकै भयो नि त। उता खोलासम्म उताको भूभागलाई पो खोला त भयो, तर खोला के बिचमा गर्छ। यी सबै कुराहरू के भन्दाखेरि शब्द शब्द याद गरेर त्यतिखेर तत्काल क्लेम गर्नु पऱ्यो क्या। प्रचण्ड छट्टु छन् क्या, छट्टु स्याल हुन्छ नि, छट्टु जस्तो छन्। हाम्रो 7,000 मात्रै सेना थियो, हामीले 29-30 हजार बनायो अनि बेकुफ बनायो नि त सरकारलाई भनेर भाषण गरेको आउट भएको थियो पार्टीलाई। हेर्नुहोस्, महाकाली सन्धिमा जति पैसा दिएको थियो नि केपी ओलीलाई, त्यसको 3 दोब्बर बढी, त्यो पनि डलरमा पैसा आउँदैछ, त्यही भएर हामीले पास गर्नु चुनाव खर्च चाहियो भनेर कार्यकर्तालाई सम्झायो। तर
एमसिसी खारेजीको मुद्दा सेलाएको छैन सडकमा, अहिले पनि एमसिसी खारेज गर्नुपर्छ भनेर सानतिनो समूहहरू चाहिँ लागिरहेका छन्।
कसले खारेज गर्ने त? खै खारेज गर्ने जसले सडकमा कराउँछ उनीहरूको भ्यागुतो धार्ने पुगेर सत्तामा पुग्नु पऱ्यो नि, किनभने त्यो क्यान्सल गर्ने अधिकार एउटा मात्रै बाँकी छ। त्यो भनेको सरकारले, कुनै सरकारले एक महिना अगाडि जानकारी गराएर त्यो रद्द गर्न सक्छ। तिब्बतसँगै नेपालको बहादुर शाहको पालामा जुन युद्ध भएको छ नि, नेपाल र तिब्बत बिचमा 3 पटक युद्ध भएको छ।
हजुर
2 पटक बहादुर शाहको पालामा, एक पटक जङ्गबहादुरको पालामा। हेर्नुहोस्, एमसिसीले नेपाललाई खतरा गर्ने होइन, एमसिसीले खतरा गर्ने भने विदेशलाई हो क्या, नेपालीलाई होइन। एमसिसीले खतरा गर्ने भनेको चाइनालाई हो।
दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हामीसँग फेरि जल्दो बल्दो राजनीतिक विषयमा कुरा गर्नको लागि राजनीतिक विश्लेषक तथा प्राध्यापक डाक्टर विजय मिश्र सर हुनुहुन्छ। सर स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। आराम छु।
यो देशमा विदेशी कूटनीतिकहरूको यो बाक्लो भ्रमण कहिले रोकिएन है? यो भर्खर चाइनिज विदेश विभाग प्रमुख अहिले नेपाल आउनुभएको छ र प्रधानमन्त्रीसँग पनि भेटेर उहाँले आफ्नो कुरा राखिसक्नुभएको छ। यो किन हुन्छ होला देशमा यो खालको गतिविधि?
अब सबभन्दा ठुलो कुरा के भने नेपाल पहिले दुई ढुङ्गा बिचको तरुल थियो, पछिल्लो समयमा एमसिसी पास भइसकेपछि 3 ढुङ्गा बिचको तरुल भयो।
हजुर हजुर
त्यसले गर्दा भारत पनि, अमेरिका पनि र चाइना पनि तिनटैले नेपाललाई मैले केही सहयोग गरौँ र नेपाल मेरो पक्षमा होस्, नेपाललाई कसैले आफ्नो पक्षमा नलैजाओस्, मेरो पक्षमा उसले काम गरोस्, मसँग सम्बन्ध राम्रो छ भने देखाइरहोस् भनेपछि कसैको एकल रूपमा कसैको समर्थक नहोस् नेपाल भन्ने चिन्ता त्यो अमेरिकालाई पनि छ, त्यो भारतलाई पनि छ, त्यो चाइनालाई पनि छ।
हजुर हजुर
त्यही भएर यो तिनवटा देशका कूटनीतिकहरू अथवा मानिसहरू यहाँ आउनुभएको। अब यो आएको त हाम्रो देशलाई राम्रै हो नि, किनभनेदेखि म त के भन्छु नि, हिन्दू परम्परा अनुसार अतिथि देवो भव भन्छौँ हामी होइन।
हजुर हजुर
अनि अतिथिहरूलाई त हामीले देउताको सरम सम्मान गर्नुपर्छ, मान गर्नुपर्छ। उहाँ आउनुभयो, पहिले गएर प्रधानमन्त्रीलाई भेट्नुभयो, परराष्ट्र मन्त्रीलाई भेट्नुभयो, डिनर पार्टी खानुभयो होइन।
हजुर,
अब त्यसपछि आज तपाईँले हेर्नुभयो भने वामपन्थी नेताहरूलाई भेट्नुहुन्छ, तर पहिले आउनेहरूले झलनाथ खनाललाई भेट्दैनथे, माधव कुमार नेपाललाई भेटे, कतिले भेटे कतिले भेटेनन्। तर यसपालि उहाँले झलनाथ खनाललाई पनि भेट्नुहुन्छ, माधव कुमार नेपाललाई पनि भेट्नुहुन्छ, प्रचण्डलाई पनि भेट्नुहुन्छ, केपी ओलीलाई पनि भेट्नुहुन्छ। यसले गर्दा के देखिन्छ भने फुटेको नेकपालाई जुटाउन सकिन्छ कि भन्ने उहाँहरूको भित्रको आश त हो।
कम्युनिस्टहरूलाई फेरि एकीकृत गराउने सम्भावना प्रबल त्यसो भए।
त्यो होइन, उनीहरूले प्रयास गर्ने हो नि त। अब त्यो कम्युनिस्टहरू सच्चा कम्युनिस्ट नै भएको भए उनीहरू मिल्छन्, तर कम्युनिस्ट कसैले अमेरिकाले बनाइदिएको कम्युनिस्ट त्यहाँभित्र छ भने त कसरी मिल्छ, अथवा भारतले बनाइदिएको कम्युनिस्ट छ भने त कसरी मिल्छ, अथवा राजाले बनाइदिएको कम्युनिस्ट छ भने त कसरी मिल्छ? भनेपछि जो कम्युनिस्ट सिद्धान्त पढेर, बुक पढेर, मार्क्सवाद, लेनिनवाद, माओवादको सिद्धान्त पढेर कम्युनिस्ट भएका छन् उनीहरूले मिल्नुपर्छ मिल्नुपर्छ अहिले पनि भनिरहेका छन्।
ए, उनीहरूबाट प्रभावित हुनेहरू चाहिँ मिल्नुपर्छ भनिरहेछन्।
त्यसबाट मिल्नुपर्छ भन्ने छन्। तर जो चाइनाको गोटी अनुसार के अरे भन्नु न, भारतको गोटी अनुसार चल्ने कम्युनिस्ट, भारतले बनाइदिएको कम्युनिस्ट अथवा अमेरिकाले बनाइदिएको कम्युनिस्ट अथवा राजा महेन्द्रले बनाइदिएको कम्युनिस्टहरू त उनीहरूको जसले बनाइदियो उसले के भन्छ त्यसै अनुसार गर्ने हो नि त।
राजा महेन्द्रले बनाइदिएको कम्युनिस्ट पनि नेपालमा छन्।
तपाईँले मैले भन्नै परेन, यो त तपाईँ एकजना गुरुङ हुन्छ, 53 के 93 वर्ष भइसकेको राजाको एकदम नजिकको मान्छे, राजाको चिठी लिएर के अरे उसमा चाइना गएको मान्छे मन्त्रीको हैसियतले ती गुरुङजीले भनेको इन्टरभ्यू तपाईँले सुन्नुभयो होला।
हजुर,
उनले भन्थे जतिखेर म राजालाई भेट्न बोलाएको थिएँ, मलाई बिहान 8 बजीतिर गइरहेको थिएँ, म जाँदाखेरि राजाको घरबाट, महेन्द्रको है घरबाट त पुष्पकमल के अरे पुष्पलाल त बाहिर निक्लिँदै पो थियो त्यहाँबाट गेटबाट, छक्क पऱ्यो हुँदै कमिसनर नेता पुष्पलाल यहाँ पो निक्लिरहेको छन् भनेर भने
भनेपछि पुष्पलाल
पनि राजालाई भेट्न जान्थे, पक्राउ पर्दैन थियो।
भनेपछि
भनेपछि के हो त? मदन भण्डारीले चलाएको गाडी कसको हो त?
राजाको थियो।
होइन, राजाको समर्थक कोही मन्त्री भइसकेको मान्छे, पञ्चायतकालमै मन्त्री भएको मान्छे, तपाईँले अहिले पनि जिउँदो हुन्छ गृहमन्त्री भएको मान्छे, अस्ति अस्ति जुन तपाईँ कालापानी लिपुलेको कुरा गर्दाखेरि एकजना आउनुभएको थियो विश्वबन्धु थापा, विश्वबन्धु थापाको गाडी उहाँले भाडामा चलाउनु भएको थियो।
हजुर, गाडी मदन भण्डारीले चलाउनुहुन्थ्यो।
म चढ्ने उहाँ के चलाउनु, उहाँ चढ्ने गाडी त्यही थियो जुन गाडी दुर्घटना भयो नि, त्यो त कसको नाउँमा थियो भन्दा विश्वबन्धु थापाको नाउँमा थियो।
हजुर,
अब यो सबै कुराहरू जति खोतलो त्यति के अरे गनाउँछ भन्ने कुरा हो क्या।
राजाहरूले त्यसरी जस असल कम्युनिस्ट त राजाले जन्माएर रहेछ नि नेपालमा।
त्यही भएर मैले भनेको होइन, कम्युनिस्टहरू जन्मिएर हुर्की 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 उसलाई माया गरेको, कम्युनिस्ट आफै जन्मिए, तर उसलाई अलिक कुनै स्टेजमा पुगिसकेपछि राजाले
अनि भारतले बनाएको कम्युनिस्ट
अब बाबुराम भट्टराई को हो त? डाक्टर बाबुराम भट्टराई भारतले बनाएको कम्युनिस्ट भन्नु नि तपाईँले, डाक्टर बाबुराम भट्टराई भन्ने त्यो भारत भन्ने याद आउँदैन, त्यही त हो।
यहाँको मित्र वा दाई वा सहकर्मी राजनीतिकर्मी बालकृष्ण नेपालले पनि यो माओवादी होइन, यो रवादी हो भनेर भन्नुभएको छ क्या एउटा उसमा।
होइन त्यो त हो,
माओवादी थिएन अरे, उनीहरू राओवादी थिए अरे।
होइन त्यो त अब त्यो भन्ने यसो हो, उहाँले त्यो भन्ने चाहिँ रवादी भन्ने रले सबै माओवादीलाई त र भन्ने कुरा थाहा पनि छैन। केहीमा त्यसको लिडरहरू कोही रको पन्जामा परे, रकोले दिएको सबुत प्रमाणहरू रसँग उनीहरूसँग धेरै छ, त्यसले गर्दा डराउँछ। कहिले यहाँ के हुन्छ, चोरले चोरी गर्दै गरेको कोहीसँग प्रमाण भयो भने पुलिससँग, अनि त्यो चोरलाई तेरो प्रमाण हाले तँलाई ठिङ्ग्रोमा हालिदिन्छु भन्यो भने त्यो चोरले चाहिँ पुलिसले जे भन्यो त्यही मान्छ नि त।
हजुर हजुर,
भनेपछि पुलिस रूपी भारतले प्रचण्डले गरेको कमजोरीहरूको रेकर्ड राखिरह्यो होला, दे यो म आउट गरिदिउँ भनेपछि हुन्छ नगर्नु हजुर भन्छ र उसले भारतले भनेको मान्नुपर्ने बाध्यताहरू हुन्छ। अब त्यो जस्तो बीपी कोइरालालाई जेल के अरे प्लेन हाइज्याक केसमा जहिले पनि दुःख दिन्थ्यो नि त, यो केस छ है तँलाई हालिदिन सक्छु भनेर भन्थ्यो नि त। अब त्यस्तै गरेर विभिन्न राजनीतिक मुद्दाहरूमा विभिन्न नेताहरूको कमजोरीहरू उसले राखेका छन्, विदेशीले भारतले
सबैले प्रायः सबै विदेशी शक्तिहरूले राखेका छन्।
राखेको हुन्छ।
त्यसैले त गगन थापा मरेर एमसिसी पास गर्छु भन्छन्, शेरबहादुर देउवा त्यही भनेका छन्।
अनि त्यो त अब पास भइसकेको कुरा त तपाईँले हेर्नुभयो भने तपाईँले त्यसमा त एउटा कुरा के भन्नुपर्छ भनेदेखि नि, एमसिसीको 10 जनाभन्दा बढी सांसद भएको सङ्ख्या भएको कुनै त्यस्तो पार्टी देखाइदिनु जसले एमसिसीको विरोध गरेको छ। 10 जनाभन्दा बढी सांसद भएको है, फेरि कुनै पार्टी देखाइदिनु त कसैले विरोध गरेको छ?
छैन।
छैन नि त। अनि जनताले भोट दिएर 10 जना पुगेको नि त, त्यसो त पुग्दैन थियो। भनेपछि के भयो त अन्त त तपाईँले खालि गगन थापा देख्नुभयो, खालि शेरबहादुर देउपा देख्नुभयो, तर नेकपा हुँदैखेरि, नेकपा पार्टी हुँदैखेरि नेकपाले त्यो संसदमा लगेर पेस गर्न भनेर दिएको सभामुखले नमानेको होइन र सरकारले दिएको हो नि त।
अनि मुख्य पात्रमा उहाँहरू अगाडि हुनुहुन्थ्यो। हो,
त्यो सरकारमा त को थियो त? माओवादी पनि थिए, एमालेको मान्छे पनि थिए।
थिए थिए।
तिनीहरूले दिँदाखेरि सभामुखले नमानिदिएको न हो नि। भनेपछि माओवादीको एउटा लबीले नमानेको हो क्या त्यहाँ। माओवादीहरू पनि दुईवटा लबी, एउटा भारतीय लबी पक्ष लबी पनि त्यहाँ छन्, त्यहाँनिर चाइनिज लबी पनि छन्। एउटा लबीले नमानिदिएको अथवा सभामुख चाइनिज लबीको भइदिएकोले नमानेर नि त्यो ल्याङ ल्याङ भइरहेको थियो, नत्र उहिले पास भइसक्थ्यो नि त होइन।
त्यत्रो 4 वर्ष लम्बेको।
त्यही भएर लम्बिएको। अहिले कृष्णबहादुर महरा पनि त्यही भएर सती जानु पऱ्यो एउटा उसमा काण्डमा होइन। अब त्यो भएपछि तपाईँले के देख्नुहुन्छ भनेदेखि कुनै नेता प्रचण्ड अथवा बाबुराम भट्टराई अथवा माओवादीका अथवा कम्युनिस्ट पार्टीका नेताहरू, नारायण मान विजयलाई मैले भनिनँ, त्यस पछाडि किन उनीहरू एउटा मात्रै बिउ थियो त्यहाँनिर विरोध गरिरहेकै थिए, तर मोहन वैद्यलाई म भन्दिनँ होइन।
हजुर,
त्यस्तै गरेर सिपी गजुरेललाई म भन्दिनँ, उनीहरू सत्तामा छैनन्, नभएको मान्छेको आरोप लगाएर हुँदैन। तर जो जो सत्तामा छन् ती सबै कम्युनिस्टहरू, सत्तामा हुने सबै कम्युनिस्टहरूले एमसिसीको समर्थन गरेकोले गगन थापाले अथवा नेपाली काङ्ग्रेस समर्थन गर्यो भन्दैमा ऊ मात्र दोषी अरू दोषी होइनन् भन्नु त मिलेन नि, सबै एकै
यिनीहरू सबै एउटै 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 होइन। जस्तै एमाले सरकारमा हुँदाखेरि एमाले पनि तपाईँको एउटा जोरदार रूपमा म चाहिँ एमसिसीको पक्षमा छु, प्रचण्ड विपक्षमा छन्, शेर्पा देउवा के गर्छन् मलाई थाहा छैन भनेर भनेका छन् यो होइन।
हो।
तर अन्ततगत प्रचण्ड विपक्षमा देखेको भनेको बार्गेनिङलाई रहेछ वा उनलाई हेगको मुद्दालाई छोडिदियोस् भन्ने कुराहरू होला उनीहरूको। अन्ततगत उनी त फेरि एमसिसी पास गर्ने पक्षमा आयो नि त।
त्यही मैले त्यसलाई मैले कसरी भनेको छु भनेदेखि नि, प्रचण्ड छट्टु छन् क्या, छट्टु स्याल हुन्छ नि, छट्टु जस्तो छन् कि यिनले के भन्यो भने जनतालाई हाम्रो पार्टी ध्वस्त। अब के भने त, किन दिएको कहिलेकाहीँ गोप्य कुरा गर्छ नि, हाम्रो 7,000 मात्रै सेना थियो, हामीले 29-30 हजार बनायो अनि बेकुफ बनायो नि त सरकारलाई भनेर भाषण गरेको आउट भएको थियो। त्यस्तै यिनले कुन दिन पार्टीलाई हेर्नुहोस्, महाकाली सन्धिमा जति पैसा दिएको थियो नि केपी ओलीलाई, त्यसको 3 दोब्बर बढी, त्यो पनि डलरमा पैसा आउँदैछ, त्यही भएर हामीले पास गर्नु चुनाव खर्च चाहियो भनेर कार्यकर्तालाई सम्झायो। तर बाहिर भन्दाखेरि है फेरि हामीलाई ध्वस्त, हाम्रो पार्टी ध्वस्त गर्न आँट्यो, हामीलाई पार्टी नै बन्द के अरे हामीलाई ठुङ्ग्रोमा हाल्न आँट्यो, त्यसैले ज्यान बचाउनलाई हामीले गरेको भनेर भन्नुपर्छ बाहिर, पैसा लिएको कुरा चाहिँ कतै नगर्नु होला है भनेर भन्यो होला नि पार्टीभित्र यिनले।
प्रचण्डले त्यो त गर्न पनि सक्छन्।
भने महाकाली सन्धिमा जति वामपन्थीहरूले पैसा लिएका थिए गर्नको लागि इन्डियाबाट, त्यो त आइसीमा लिएका थिए, त्यसको 3 दोबर बढी त्यो पनि डलरमा पैसा लिएका छन्, जसले गर्दा एमसिसी पास भएको छ त्यो माओवादीहरूले।
हजुर, एमसिसी खारेजीको मुद्दा सेलाएको छैन। सडकमा अहिले पनि एमसिसी खारेज गर्नुपर्छ भनेर सानतिनो समूहहरू चाहिँ लागिरहेका छन्। कार्यान्वयन सजिलो छ एमसिसी, जस्तै तपाईँको संहिता लागू भएको संहिता पूर्ण रूपले कार्यान्वयन भइसकेको अवस्थै छैन नि।
होइन, तपाईँले कसले खारेज गर्ने त? खै खारेज गर्ने जसले सडकमा कराउँछ उनीहरूको भ्यागुतो धार्ने पुगेर सत्तामा पुग्नु पऱ्यो नि, किनभने त्यो क्यान्सल गर्ने अधिकार एउटा मात्रै बाँकी छ। अब त्यो भनेको सरकारले, कुनै सरकारले एक महिना अगाडि जानकारी गराएर त्यो रद्द गर्न सक्छ।
ए सरकारले, कुनै पनि सरकारले एक महिना अगाडि जानकारी गराएर एमसिसी रद्द गर्न सक्छ,
5 नम्बर धारामा त्यही छ, लेखेको छ त त्यसमा त एमसिसीको। त्यही भएर मन चिन्ता गर्नु पर्दैन, कुनै सरकारले ढाल्न सक्दैन। यो यति हाउगुजो गर्ने, मान्छे मर्ने गरी आन्दोलन गर्नै पर्दैन। सरकार बनाऊ, सरकार बनाऊ, सरकारले अब त्यो श्रीलङ्कामा हेर्नुहोस् न, श्रीलङ्काले पनि त सरकारले निर्णय गरेर नलिने भने हो नि त एमसिसी होइन।
पर्दैन। हजुर, हो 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 हो।
त्यसैले नेपालमा पनि कुनै सरकारले, अब मैले के भने अहिले वामपन्थी आएका छन् नेता, उनीहरूले वामपन्थी एक हौ, तिमीहरू सङ्गठित भएर फेरि चुनाव जित अनि संसदमा आएर वामपन्थीको सरकार बनाऊ र एमसिसीलाई खारेज गरिदेऊ भन्ने उसको पोलिसी हो चाइना, त्यही हो।
अहिले चाइनाको पोलिसी त्यही हो,
अब त्यसो भएपछि तपाईँले हेर्नुभयो भने के भने, तर मैले के देखेको छु भनेदेखि एमसिसीले नेपाललाई खतरा गर्ने होइन, एमसिसीले खतरा गर्ने भने विदेशलाई हो क्या, नेपालीलाई होइन। एमसिसीले खतरा गर्ने भनेको चाइनालाई हो होइन।
चाइनालाई हो। अनि फेरि चाइनाबाट जसरी अर्को युक्रेन बनाउन सक्ने सम्भावना, जस्तै चाइनासँग रुससँग नसोधिकन नेटोको सदस्य बन्यो अनि हतियार किन्न थाल्यो, को हो रुस भन्न थाल्यो, परिणाम आज तपाईँले युक्रेन हेर्न सक्नुहुन्छ।
तपाईँले पनि राजा सुन्नु न, तपाईँ नेपालले भारतसँग गरेको सन्धिमा हतियार किन्दाखेरि भारतलाई सोध्ने भनेर सन्धि गरेको छ।
चाइनाबाट पनि नेपालको यही अवस्था हुन सक्छ। हजुर
तर राजा वीरेन्द्रलाई अरू जेसुकै गर भनेर राजीव गान्धीले भने, तर हतियार किन्दाखेरि चाहिँ हामीलाई नसोधी नगर है भनेको थियो। हुन्छ हुन्छ भने अनि उनले 2 ट्रक हतियार चिनबाट मगाइदिए राजा वीरेन्द्रले, उसको इच्छा विपरीत।
हजुर,
तर त्यहाँ युक्रेनको जस्तो त भएन, तर दरबार हत्याकाण्ड त भयो नि।
आखिर त केही त गर्ने रहेछ नि त।
त्यही भएर मैले भनेको तपाईँलाई जुन कुरा जेन्टलम्यान एग्रिमेन्ट गर्नुहुन्छ प्रष्ट हुनुपर्छ, त्यही कुरा गरेर हिँड्नुभयो भने सुरक्षित हुन्छ। यता अनि प्रचण्ड प्रवृत्ति भयो भने यता पनि अँ म गर्छु भन्ने, उता पनि अँ म गर्छु भन्ने, दाउ जुसिया खेलेर बस्ने भयो भने कुन दिन यता न उता जायफल जुत्ता भएर दुर्घटना हुन्छ।
त्यो त ब्यालेन्समा राखेर अमेरिकालाई पनि तपाईँको त्यो जुन नेपालकै कानुनहरूलाई मिचिने गरी त्यो बुँदाहरू परिवर्तन गराउन सकेको त नेपाली जनतालाई कहाँ आपत्ति छ र? युएसएड एक्सन एडहरूबाट त अहिले पनि सहयोग त नआएको होइन नि।
होइन, मैले होइन, तपाईँले युएसआइडीको सहयोग आएकै थियो, त्यो युएसआइडीको सहयोग हामीले लिँदा पनि नि त्यो के अरे पैसा निकास गर्ने सिस्टम चाहिँ जुन देशले पैसा दिन्छ त्यस अनुसार नियम हुन्छ क्या। बिआरआई कन्सेप्ट अहिले निकालेर हेर्नुहोस् त, नेपाल सम्झौता गर्न पठाएको ड्राफ्ट त्यसमा एक बुँदा लेखेकै हुन्छ, अथवा चाइनाले अहिलेसम्म जति पनि सहयोग दिएको छ त्यसमा एक बुँदा हुन्छ। त्यो पैसा निकासी कुरा चाहिँ के हुन्छ भनेदेखि चिनको नियमअनुसार हुन्छ भन्छ क्या, नेपालको नियमअनुसार उसले अडिट गर्न सक्दैन नि त।
होइन, अब संसदबाटै पारित गरेर तपाईँको कानुनभन्दा माथि हुने गरी त अरूले त गरेको छैन नि। बिआरआई त संसदबाट
त्यो गलत कुरा हो। तपाईँले सुन्नुहोस् न, के भन्छ संसदबाट के हुन्छ भने तपाईँले हेर्नुभयो भने संसदबाट 2/3बाट पास गऱ्यो भने संविधान बराबरको भयो। किन संविधानभन्दा माथि कसरी हुन्छ भन्दाखेरि संविधान के छ नियममा, नेपालको संविधानमै छ 2/3बाट संविधान संशोधन गर्न सकिन्छ, तर बहुमतबाट ऐन बन्छ। अनि हामी भन्छौँ यो त बहुमतबाट पास गरेको छ नि त एमसिसी, अनि संविधानभन्दा माथि कसरी भयो त? संविधानभन्दा माथि हुन त 2/3बाट पास गर्नु पऱ्यो नि त। त्यही यहाँ कुरा गडबड छ क्या मान्छेको, होइन?
ए
संविधानभन्दा माथि किन संविधान कसरी चेन्ज हुन्छ? 2/3 बहुमतले पास गर्यो भने संविधान चेन्ज हुन सक्छ।
तर संसदमै किन लानु पर्यो त? जस्तै बिआरआई संसदमा लगेको अवस्था होइन,
होइन, त्यो त तपाईँले केपी ओलीलाई सोध्नुहोस् अथवा त्यतिखेर कानुन मन्त्रीलाई सोध्नुहोस्, अमेरिकालाई सोध्नु भएन क्या, किनभने अमेरिकाले भनेकै होइन नि त। अमेरिकाको पहिलो ड्राफ्ट जतिखेर ज्ञान सुन्नु न, तपाईँले सोध्नुहोस् इतिहास, यसको इतिहास बुझ्नुहोस् के छ भनेदेखि नि, ज्ञानेन्द्र बहादुर जुन छ नि कार्की भनेर जुन अहिले सञ्चार मन्त्री हुन्छ, त्यतिखेर जुन परराष्ट्र मन्त्रीको रूपमा उहाँले गएर कुराकानी गर्नुभएको थियो, अर्थमन्त्री के के भएर विभिन्न पदहरूमा रहेर उहाँले पहिले साइन गरेको भन्ने छ नि त, होइन?
नेपालको कानुन मन्त्रालयले भनेको र केपी ओलीले सिफारिस गरेको। हजुर,
उहाँले साइन गर्दाखेरि त्यहाँनिर संसदमा पास गर्नुपर्छ भन्ने लेखेकै थिएन। त्यो त डेढ अक्कलीहरूले पछि आएर नेपालको कानुन मन्त्रालयमा कुन चाहिँले के भनेर यो चाहिँ संसदमा पास गऱ्यो भने राम्रो हुन्छ भन्ने सुझाव दिएपछि नेपाल सरकारले नै पहिलो चिठी लिएर पठायो, हामी यसलाई संसदबाट पारित गराउँछौँ भन्दाखेरि उसले ओके
त्यसैले अमेरिकालाई दोष दिने हो कि नेपाली नेताहरूलाई वा नेपालका?
हो। नेपाली नेताहरू भन्दा फेरि कसले गर्यो त्यो चाहिँ त्यो सुरुमा मास्टर माइन्ड कसले ल्यायो त्यसलाई पारित गर्दै गर्दै त्यो सेतो पार्टीमा त छापिदिएको छ नि त, त्यो चिठी नै फोटोकपी गरेर छापिदिएको छ नि त।
त्यो त कसले गराएर छ?
अनि त्यतिखेर नेकपा पार्टीको मन्त्री को थिए, कानुन मन्त्री, त्यसले गरेको। अथवा कानुन मन्त्रीले मात्रै गरेर भएन, कानुन मन्त्रीले लगेर मन्त्री परिषदमा राख्यो,
प्रधानमन्त्री बगैर त त्यो भन्दैन।
प्रधानमन्त्री भन्दा पनि सबै थियो नि त्यहाँ त, माओवादी पनि थिए, एमाले पनि दुइटै मिलेर नेकपाको पार्टी थियो नि त। त्यहाँ त मधेसवादी उपेन्द्र यादव पनि त्यो मन्त्री परिषदमा थियो, थिएन?
ओहो,
अनि त्यो मन्त्री परिषदले निर्णय गरेर संसद पास गराउने भनिसके त सबै पार्टी दोषी भएनन्, विपक्षीमा पो काङ्ग्रेस त्यतिखेर थियो त, काङ्ग्रेसलाई दोष लगाउनु कुरै आएन संसदमा पास गर्नुपर्छ भन्ने कुराले।
त्यो त आफ्नो पालो आएपछि काङ्ग्रेसले फेरि काङ्ग्रेसले पास गराए, देख्दाखेरि चाहिँ काङ्ग्रेस देखियो।
पास गर्ने बेलामा काङ्ग्रेस देखियो। हेर्नुहोस्, अब पास गर्न खोजेको त केपी ओलीले पनि। त्यसले गर्दा यो के हुन्छ नि, नेताहरूको यसले यो भनौँ भनेर त्यही भनेको पछि हिँड्नुभन्दा डकुमेन्ट हेर्नु पऱ्यो।
हजुर
अहिले जुन छ तपाईँले एसपिपीको कुरा आइरहेको छ, प्रधान सेनापति चिठी लेखेर पठाएको छ, त्यसमा बोधार्थ लेखेको छ नि त रक्षा मन्त्रालयलाई, परराष्ट्र मन्त्रालयलाई।
हजुर,
अनि बोधार्थ भनेको त त्यहाँको मन्त्री, परराष्ट्र मन्त्री र रक्षा मन्त्रीले पाउँदैन, पाउँछ नि त।
त्यही त।
अनि सरकारलाई थाहा नदिकन गऱ्यो प्रधान सेनापतिले भन्नु त हाम्रो मूर्खता हो नि त। मिडियाले त्यही भन्छ, प्रधान सेनापति कसरी हैसियत आयो भन्छ मान्छेले।
राजेन्द्र छेत्रीलाई ल्याएर तपाईँको कटघरामा राखेर गऱ्यो भने अब गृहमन्त्रीले बोलाएर वा तपाईँको त्यो खालको प्रश्न गऱ्यो भने त्यो छर्लङ्ग भइहाल्छ नि।
त्यही त प्रश्नै गर्नु पऱ्यो, छर्लङ्ग छ त्यो त बोधार्थ दिएको छ, बोधार्थ चिठी त पठाउँछ नि हौ सेनाले त। त्यो सेनाले त इज्जत गर्नु पऱ्यो, सेनाले त पठाए, सेनालाई आदेश आयो ल पठाउनुहोस् भन्ने भयो। किन सेना सेना बिचको कमिटी के अरे ऊ हुने भयो, यो किन उताको पनि सेना आउने भयो, यताको पनि सेना जाने भयो, त्यो सेनाले चिठी पठाएको आदान प्रदान गरेको राम्रो हुन्छ भन्ने हो। नत्र सेनाभन्दा बाहिरको चिठी गयो भने फेरि गोपनीयता भङ्ग पनि हुन्छ क्या, नेपालमा विश्वास छैन नि त। रातो बाकस त हरायो नेपालको, अनिखेर अरू के सेनाको चिठी धन्न बाँकेको रहेछ। तपाईँलाई बताइदिउँ, सन् 2015मा जब भारत र चिनले लिपुलेको सन्धि गर्यो नि त, व्यापारिक सन्धि, नेपालको भूमिमा किन दुइटाले गरे त?
हजुर
चिनले किन भनेन त नेपाललाई? चिन, हामी चिन चिन भनेर कराउँछौँ, भारतले सीमा खाइदियो भन्छौँ, तर भारतले सीमा कहिले खायो?
हजुर हजुर,
लिपुलेको सन्धि भइसकेको धेरै वर्ष पछाडि उसले नक्साको बढायो। जब लिपुलेको सन्धि भएपछि नेपाल सरकारले चिनलाई त दबाब दिन सकेन। चिन नेपालको पक्षमा भइदियो भने चिनले यो त यो लिपुलेको त नेपालको रहेछ, म यो सन्धि मान्दिनँ भनेर उसले क्यान्सल गर्यो त, खै गर्यो?
आज पनि त्यो कुरा उठाएको छैन चिनले पनि। सबै देशहरू आफ्नै स्वार्थको लागि नेपालमा खेलिरहेछन्
हो, त्यही भएर चिनियाहरू त यति खतरा छन्, यति खतरा छन् नि, भारतलाई त्यो लिपुलेकसम्म कालापानीसम्म लिन उक्साउने व्यक्ति नै चिन भयो। किनभने उनले लिपुलेकको सन्धि गरिदियो 2015मै, अनि यहाँ 20 भारतसँग गरेको होइन त, किन गरिदियो त?
भारतसँग,
हाम्रो त्यसलाई चाइनालाई थाहा छैन यो कसको भनेर सिमानाको भनेर, अनि उसले एग्रिमेन्ट गरिदियो भने तपाईँले कसलाई दोष दिनुहुन्छ त?
किन थाहा नहुनु?
अनि अब भारतलाई दोष दिएर हुन्छ?
अब अहिले फेरि
अब उसले तँ लैजा भनेर दिइरहेको छ चाइनाले, ठुलो देश छ, यो तँ लैजा, तँसँग व्यापारिक सन्धि गर्छु भन्छ।
यी दुईवटा ठुलो देश मिलेर यो सानो देशलाई मिचे। अब 24-25 हजार हेक्टर जमिन
अब त्यही त, त्यो त यस्तो हो, आफ्नो पैसा हरायो भनेर पकेटमारले लग्यो भन्दा पनि पहिला आफ्नो पैसा आफूले बाँधेर राख्नु पऱ्यो, राम्रोसँग जतन गर्नु पऱ्यो नि त।
उनीहरूले सम्झौता गरे हो।
पकेटमारले लगे कहिले भन्छ हामी चिनले यति भूभाग लग्यो रे, कहिले भन्छ भारतले यति भूभाग लग्यो, ल पकेटमार भयो तिनीहरू लगे, तर आफ्नो आफ्नो डकुमेन्ट त आफूले दह्रो बनाउनु पर्ने भयो नि त। तर नेताहरूलाई त के छ, नदी बेच्दा पैसा आउँछ। तपाईँले हेर्नुभयो भने काली पारीको काली पश्चिमको भूभाग नेपालले दाबी नगर्ने भनिसकेपछि काली नदीको बिचबाट कहीँ सिमाना हुन्छ? सुगौली सन्धि हेर्नुहोस् त, काली पश्चिमको भूभागलाई नेपालले दाबी नगर्ने भनेपछि काली नदी बन्यो। काली नदी भने काली नदीको पश्चिमको किनार पनि नेपालकै भयो नि त, उता खोलासम्म उताको भूभागलाई पो खोला त भयो नि त, तर खोला के बिचमा गर्छन्। यी सबै कुराहरू के भन्दाखेरि शब्द शब्द याद गरेर त्यतिखेर तत्काल क्लेम गर्नु पऱ्यो क्या।
अहिले एमसिसी लागू भएपछि केही दिन अलिकति शान्त थियो, तर अमेरिकन एकजना मन्त्री आएर तिब्बतियन क्याम्पहरू बिना सरकारको स्वीकृति भेटघाट गर्ने र उच्च स्तरीय आर्मी पनि अमेरिकन आएर चाहिँ सबै राजनीतिक दललाई भेटेर एउटा एसपिपी लागू गराउने कुरा भइसकेपछि त्यसपछि चाइनाको चाहिँ विदेश विभाग प्रमुख भ्रमण हो। के अब फेरि यिनले कम्युनिस्टहरूलाई एक गराएर
तपाईँ डाक्टर बताइदिउँ, सरकारको स्वीकृति नलिई उसले कसरी भेट्यो? तपाईँलाई कसले भन्यो सरकारको स्वीकृति नलिकन भेट्यो अमेरिकनले भनेर?
त्यो त मिडियामा
मिडियाले जे पनि लेखिदिन्छ, मिडियाले त के के लेख्छ के के लेख्छ, मिडियामा लेखेर पत्याउनु हो भने त बर्बाद हुन्छ। हेर्नु, त्यसैले मिडियाले के भने त्यो कम्युनिस्टको समर्थक मिडियाहरूले, चाइना समर्थक मिडियाहरूले त्यो लेखे।
होइन, कुनै पनि विदेशी कुटनीतिज्ञको भ्रमणको प्रोटोकल हुँदैन र
सुन्नुहोस्, तपाईँलाई बताए होइन, अनि उनीहरूलाई त कहाँ कहाँ जान्छु भने पहिले फिक्स गरेर आएको हुन्छ, त्यो सेड्युल दिएको हुन्छ नि सरकारलाई, यहाँ नजा भनेर रोक्नु पऱ्यो नि त। त्यो पशुपतिमा जाँदाखेरि सोनिया गान्धीलाई रोक्ने को थियो त? बताइदियो तपाईँलाई भन्छु, सोनिया गान्धीलाई पशुपतिमा नजा भनेर रोक्ने त्यही काण्डले दरबार हत्याकाण्ड भन्छु अहिले तपाईँहरू। सोनिया गान्धीलाई त्यहाँ जा नजा भनेर कहाँ कतिखेर रोक्यो? त्यहाँबाट गएर पुलिसले डन्डा देखाएर रोक्यो। पहिलेदेखि नै जहाँबाट सेड्युल छ, के अरे सेक्युरिटी दिएर जानु त प्रहरी होइन र? अनि त्यो प्रहरीले त्यहाँ लानु हुँदैन भने थाहा पाइ त्यहाँ लानु हुँदैन, त्यति बेइज्जत गर्ने हो त। पहिले नै स्वीकृत थियो भनेदेखि त्यहाँ जानु हुँदैन थियो भनेदेखि उसलाई त्यहाँ जानै लानै हुँदैन थियो नि त। उसलाई त प्रहरी होइन नि, नेपाल सरकारकोले अब त कुन सेड्युल दिएको छ यताउता, तपाईँलाई प्रहरीलाई त सेड्युल दिएन यहाँ लाने भने त्यहाँ जान्छ उसले त, उसले यहाँ लानुपर्छ भनेर सरकारले दिएको छ।
त्यसमा दोषी प्रहरी पनि हुन्छ।
अनि यो मार्ग भोलि एक दिन अगाडि फिक्स हुन्छ।
विदेशी आर्मीको उच्च स्तरीय पदाधिकारी आइराख्दाखेरि हिजोको दिनमा स्वागत चाहिँ तपाईँको 11 नम्बर बाहिनीमा गरिन्थ्यो।
अब त्यो बाहिनी साइनी छोड्नुहोस्, हेर्नुहोस् के भने तपाईँले हेर्नु विदेशी कुटनीतिको लागि कहिलेकाहीँ तपाईँले सबभन्दा पहिले अहिलेको जुन विदेश विभाग प्रमुख आएको थियो पहिलो स्वागत त बालुवाटारभित्र गरेन नि देउबाले, गरे त, सम्मान दिए त। प्रधानमन्त्रीले पहिलो स्वागत त पहिलो भेट कसलाई भेटे त? अहिले भन्नु त अहिले हिजो भेटेको भने प्रधानमन्त्रीलाई भेटे होइन, चाइनाको विदेश विभाग प्रमुखलाई जुन भेटे पार्टीको
होइन, अब एमसिसी एसपिपी जस्ता कुराहरूमा आक्रामक रूपले जसरी पनि पास गराउँछु भनेर दमक देखाएको थिए शेरबहादुर देउवाले, भेट्ने त भइहाल्यो नि।
होइन। तपाईँ सुन्नु, तपाईँलाई एउटा कुरा के भन्नु भनेदेखि झलनाथ खनाललाई भेट्दैछन् अब यसले भनेछ नि त, अनि त्यो नेपाल सरकारले स्वीकृति दिएर भेटेको हो त। त्यसो भए कुरा आउँछ है तपाईँलाई भन्छु, धर्मनाथ खनाललाई भेटेर स्वीकृति दिएर भन्दा कुनै पार्टी बोलाउनु उनीहरूले कति बौद्धिक मान्छेलाई पुरै चाइनिजहरूलाई बोलाएर एम्बेसीभित्र पार्टी देलान्, अनि कसलाई कसलाई बोलाउनु भने नेपाली उसलाई सरकारलाई सोधिरहनुपर्छ उनीहरूले, पर्दैन नि त। यसलाई यसलाई बोलाउँछु यसलाई बोलाउँदैन भन्ने त्यहाँ हुँदैन। त्यही भएर के हुन्छ भने ऊ आयो त्यो होइन, पहिले पनि त्यो हुँदैन।
यो अहिले हुँदैन है, बहुदल आएपछि हुँदैन।
तपाईँले हेर्नुभयो भने
राजाकालमा त तपाईँको पहिले त भ्रमणको लागि नै स्वीकृति लिनु पर्थ्यो।
खोइ त्यो स्वीकृति लिएर गएको त भित्र छिर्नु दिएन त पशुपतिमा। भगवान्लाई स्वीकृति नदिकन कसरी गेटसम्म पुऱ्यायो सोनिया गान्धीलाई नेपाल प्रहरीले?
त्यही त।
म तपाईँलाई त भन्छु, नेपालको सुरक्षा निकायले स्वीकृति नदिकन त्यहाँसम्म कसरी पुऱ्यायो? त्यसो भए राजा त त्यतिखेर राजाको शासन चल्थ्यो त्यतिखेर।
हजुर,
यी सबै कुरा तपाईँले हेर्नुभयो भने के छ भनेदेखि नि, यो स्वीकृति कसले पायो कसले पाएन भन्नेतिर हामी जाने नै होइन। उनीहरूले भेट्दाखेरि कम्युनिस्ट पार्टीलाई एक गराउनलाई भेट्दैछ अहिले विदेश विभाग प्रमुखले, अमेरिकनले भेटेको मानव अधिकारको लागि तिमीहरूलाई के समस्या छ, हामीले के सहयोग गर्न सक्छौँ भन्ने भेटेको। मानव अधिकारको लागि विश्वको कुनै सिमानाले छेक्दैन।
त्यसो भए नेपाल सरकारले स्वीकृति दिएर अमेरिकन त्यो विदेश सहायक मन्त्री सायद ले चाहिँ तिब्बतियन क्याम्पमा भ्रमण गरेको, भेटघाट गरेको हो।
स्वीकृति नलिकन त यहाँ आउनै सक्दैन। हेर्नुहोस् होइन, त्यही त हो नि। तपाईँलाई मैले भन्दैछु, त्यसलाई लाँदाखेरि त अगाडि पछाडि प्रहरी एस्कर्टिङ गऱ्यो होला नि त।
त्यसो भए एक चीन नीति विरुद्ध गयो नि त तपाईँको देउवा सरकार, होइन र?
अनि कसैलाई भेट्दैमा चेनको विरोध हुन्छ भने छ चिन त्यो।
अनि अमेरिकन विदेश सहायक मन्त्री आएर चिनिया क्याम्पमा के अरे तिब्बतियन क्याम्पमा किन भ्रमण गर्ने त?
सुन्नुहोस् न, तपाईँले भन्नु मानव, तपाईँले हेर्नुहोस्, भुटानी शरणार्थीहरूलाई सबभन्दा बढी कसले लगेर राखिदिएको छ? नेपालमा भएको भुटानी शरणार्थीलाई सबभन्दा बढी कसले लगेर राखिदिएको छ?
अमेरिकाले राखेछ
हो, अब त्यो त चिनले भन्न सक्छ त नराख किन राख्यो भन्ने पाउँछ? भुटानले त किन लगिस् तैँले लानु पाउँदैन भन्नु पाउँछ? ऊ शरणार्थी छ बाबा, ऊ मर्न आँटेको छ, एउटा मर्न आँटेको मानवलाई उपचार गर्छु भन्दैछ, अनि चाइनाले मेरो तैँले उपचार गर्न पाउँदैन भन्ने त त्यो त दादा के
होइन, देशलाई त खतरा हुन्छ नि। जस्तै चाइनाले भन्न किन पाउँदैन? त्यसैले त देश युक्रेनको बाटोमा भन्ने कुरा उठ्न थालेको।
कसरी होइन? होइन, त्यो गलत कुरा। चाइनिजहरूले भुटानी शरणार्थीहरूलाई अथवा तिब्बती शरणार्थीहरूलाई, कुनै पनि देशको शरणार्थी कुनै पनि देशमा गएर बसेको छ भनेदेखि त्यो देशको शरणार्थीहरूको बारेमा कसले के गर्दैछ भन्ने कुराको चाइनिजले चासो लिनु भनेकै ऊ चाहिँ के साम्यवादको पक्षधर हो, मानव अधिकारको उल्लङ्घनकर्ता हो, हैन। त्यसो भए तिनीहरू के भने प्रजातन्त्रको खिलाफ हो। तपाईँ प्रजातन्त्रवादी हो कि तपाईँ साम्यवादी हो, पहिले त्यो कुरा गर्नुहोस्। तपाईँ मानव हो कि मानिस हो भन्ने कुरा मैले हिजो अस्ति भनेको छु।
हजुर
मानिस हो कि मानव हो भन्ने कुरा, मानिसले गर्ने व्यवहार र मानवले गर्ने व्यवहार फरक हुन्छ।
हजुर।
मानव अधिकारको लागि अथवा त्यो पीडित मान्छेहरूको पक्षमा उनीहरूले नै बजेट दिइरहेको छ। नेपाल सरकारले त तिनीहरूलाई बजेट दिइरहेको छैन नि त। खर्च बर्च उनीहरूलाई बाँच्ने पाउने अधिकारहरू दिइरहेछ, उनीहरूको अधिकारको लागि उनीहरू लड्छ भनेर सहयोग गरिरहेछ। भारतमा बसेकोलाई सहयोग गर्न हुने, अब यहाँ बसेकोलाई सहयोग गर्न नहुने भने के नेपाल चाहिँ चिनको कठपुतली हो?
तर यस्तो छ, ठिक छ, अब चिनको कठपुतली नभए भने पनि नि छिमेकी देशलाई पनि ल है म यसरी दिँदैछु भने क्लियर त गर्न सक्नु पर्थ्यो नि त। किनकि तिब्बत र तिब्बतियनहरूको काण्ड भनेको अहिले पनि तिब्बत टुक्र्याउने खालको उनीहरूको आन्दोलन छ।
सुन्नुहोस्, त्यो गलत सुन्नुहोस्। नेपालको संस्कृति परम्परा हेर्नुहोस् है, श्यामापा लामा भन्ने जुन समूहमा आएर बसे त्यहाँनिर तिब्बतमा पहिले भन्दा तिब्बतसँगै नेपालको बहादुर शाहको पालामा जुन युद्ध भएको छ नि, नेपाल र तिब्बत बिचमा 3 पटक युद्ध भएको छ।
हजुर
2 पटक बहादुर शाहको पालामा, एक पटक जङ्गबहादुरको पालामा। हेर्नुहोस्, तपाईँलाई त्यो बताइदिएँ। त्यतिखेर तपाईँले हेर्नुभयो भने त्यो जति एकपटक चाहिँ त्यो जुन युद्ध भयो, श्यामार्पा लामा भन्ने व्यक्ति त्यहाँनिर कुनै हुन्छ नि गुफा हुन्छ नि त्यो के अरे उनीहरूको गुम्बाहरू, कुनै एउटा एकदम धेरै सम्पत्ति भएको गुम्बा थियो, त्यसको उत्तराधिकार बाउ मऱ्यो अनि छोराहरू दुईजना थिए।
हजुर।
सम्पत्ति बाँडफाँड गर्दाखेरि अनि एउटाले अर्कोलाई मार्न खोज्ने र त्यो लिनु हत्याउन खोज्ने भएपछि अनि मलाई नदिने भयो भनेर श्यामार्पा लामाले धेरैभन्दा धेरै सम्पत्ति बोक्न सक्ने सम्पत्ति बोकेर रात रात भागेर नेपाल आयो। अब त्यसलाई के भन्यो भनेदेखि तिब्बतले यो सुपर्दी गर, मलाई फिर्ता ल्यायो भन्यो। तर नेपालको नियम के थियो, शरण पर्नेलाई मरण गर्दैनौँ हामीहरू, हामी को शरणमा आएको छ भने त्यसलाई हामी फिर्ता दिँदैनौँ भन्यो। बरु नेपाली युद्ध गर्न तयार भयो, युद्ध गर्यो तिब्बतसँग, तर फिर्ता दिएन। त्यसै गर्दाखेरि उहाँबाट यहाँ शरण पर्न आइसकेका छन् मान्छेहरू। अनि शरण पर्नेलाई अब तपाईँले त्यसलाई चाहिँ खानै नदिने, त्यसलाई बस्नै नदिने, त्यसलाई बिचारै राख्नु नदिने, त्यसलाई चाहिँ के पशु बराबर बनाएर राख भन्न खोजेको चाइनाले, त्यो को हो चाइना? त्यसलाई पशु बराबर राख भन्नु पाउँछ? उनीहरू मानवको स्वतन्त्र हुँदैन। त्यही गरेर मानवीय स्वतन्त्रताको लागि हामी नेपाली त प्रजातान्त्रिक संस्कारको व्यक्ति छ नि त, अतिथिलाई हामी देउता छोरा मान्छौँ, त्यो त अतिथि भएर आयो नि, शरणार्थी भएर। अब त्यसलाई कसैले सहयोग गर्छ हो, त्यसलाई हतियार दिएर युद्ध गर्न जा भन्न रोक्छ नेपालले। त त्यसलाई त्यसको मानव अधिकार रक्षाको लागि कुनै गतिविधि, मानव निशस्त्र गतिविधि कुनै गर्छ भनेदेखि
त्यसपछि अमेरिकाले को तिब्बती क्याम्पहरूको भ्रमण 40 वर्षदेखि चाहिँ तपाईँको यही भ्रमण छ, 40 वर्षदेखि तिब्बतीनहरूलाई मानवीय रूपले सहायता गरेको केही छ हामीसँग त्यस्तो?
अनि तपाईँले होइन, तिब्बतको जुन छ नि, तिब्बतको सरकार हेर्नुहोस् है, तिब्बतको सरकार विश्वमै शरणार्थी भएर विश्वमा छरिएको छ नि तिब्बतीहरू, नेपालमा मात्रै छैन।
तिब्बतीनहरूलाई भुटानीको त तपाईँले भनिसक्नुभयो तिब्बतीनको कुरा,
तिनीहरूको 5 वर्षमा चुनाव हुन्छ, तिनीहरूको सरकार बन्छ, गभर्मेन्ट बन्छ उनीहरू तिब्बती।
त्यो दुईवटा सांसद त नेपालमा पनि बस्दो रहेछ,
त्यही मैले त्यही त तपाईँलाई भन्दैछु, त्यो गभर्मेन्ट हुन्छ नि, त्यो गभर्मेन्ट त्यही त सुन्नु न, अब त्यो भेट्न किन नपाउने त?
त्यो सांसदहरूलाई पनि भेटेको कुरा आयो के।
उनीहरूको गभर्मेन्टलाई बजेटिङ उसले दिइरहेछ, फन्डिङ गरिदिरहेछ अमेरिकाले। उनीहरूलाई देश बाहिर भए पनि उनीहरूले भूमि बिनाको सरकार चलाएर बसिरहेछ नि बिचराहरू त।
तर विश्वमा जसलाई फन्डिङ र तपाईँको सहयोग गरेको छ नि अमेरिकाले, त्यो सहयोग लिनेहरू अन्ततगत फेरि अमेरिका विरुद्धमा आन्दोलित भएको र आतङ्कवादी हमला पनि गराएको भन्ने रेकर्ड पनि त छ नि।
तपाईँले भनेको चाहिँ त्यो हतियार दिएर सहयोग गर्ने भन्ने एउटा कुरा भयो, एउटा कुरा चाहिँ मानवीय दया माया लागेर मानवीय अधिकारको लागि, मानव अधिकारको लागि भन्ने कुरा हो। यो चाहिँ किन तपाईँले हतियारवादी हतियार लिएर आन्दोलन गर्न दियो भने त बिन लादेनलाई भन्नुहोस् होइन, यस्तो गर बिन लादेनलाई पनि उसले
यो इस्लामिक स्टेटहरू सबै जन्माउने अमेरिका हो रे, अहिले उनीहरूकै विरुद्धमा लागिरहेछ भने।
होइन। सुन्नु न, अहिले त्यो त अब के भनेदेखि उनीहरूले एउटा समयसम्म सहयोग गर्यो अनि उनीहरूलाई अर्कोले फेरि पैसा दियो होला, ऊ गर्यो, त्यो त कसैको इसारामा बन्दुक बोकेर हिँड्ने मान्छेले त बन्दुक बोक्ने मान्छेको भरोसा हुँदैन क्या। तर यो तिब्बती केस भनेको बन्दुक बोक्ने केस होइन क्या, यसलाई अलिक फरक के यो चाहिँ मानवीय अवधारणासँग सम्बन्धित छ। मानिलिने घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा, यो यिनीहरूले एउटा मानिस जन्मेपछि पाउनुपर्छ। जुन तिब्बतले के अरे तिब्बतमा बस्दा उनीहरूले पाउँदैनन्, उनीहरू भागेर आउनु परेको छ, स्वतन्त्रलाई लडिरहेको छन्। त्यसको यो घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा त्यो घरविहीन भएका मान्छेहरूलाई गरिदिने काम फन्ड त अमेरिकाले पनि बनाएको छ नि त, संयुक्त राष्ट्रसङ्घले पनि बनाएको छ नि त। त्यस्ता फन्डिङहरू दिने क्रममा तपाईँहरूलाई के गरिदिनु पर्यो भन्ने एउटा आत्मीयता व्यवहार त हुन्छ नि। तपाईँले हेर्नुभयो भने UNICEF, Save the Children, Action Aid Nepal, यिनीहरूले के गर्छ भनेदेखि नेपालका गरिब बालबालिकाहरूको फोटो विदेशका विभिन्न ठुल्ठुला सहरहरूमा यो यसरी नेपालमा गरिब छ यसलाई सहयोग गर्नुहोस् भन्छन्।
अनि त्यो फोटो देखाएपछि महिनामा 200, कम्तीमा $200 गर्नुपर्ने नियम छ, फेरि त्योभन्दा कम गर्नु पाइँदैन। महिनामा $200 गऱ्यो भने त्यही बच्चा बच्चीको फोटो लगेर त्यहाँनिर $200 कसैले 400 कसैले $500 दिएर त्यो समष्टिगत रूपमा त्यो युनिसेफ चलिरहेको छ, त्यो एक्सन एड चलिरहेको छ, त्यो सेभ the children चलिरहेको छ, यहाँ त्यत्रो विकास गरिरहेछ। त्यो जुन तपाईँको सिरा सप्तरी
नेपालमा तपाईँले भने जसै गरी युनिसेफ, एक्सन एडहरू यिनीहरूले काम गरेका छन्, जनता लाभान्वित छ, देशलाई फाइदा पुगेको छ,
होइन त्यो उनीहरूले त त्यही त होइन, सुन्नु न, तिनीहरूले त्यो बच्चाको एरिया जुन एरियाको बच्चाको फोटो पठाएको हुन्छ त्यो एरियामा उनीहरूले के कार्यक्रमहरू गरेर आउँछ नि त। त्यो गरेको होइन, कार्यक्रम त यसो हो नि त, तपाईँले कार्यक्रम सफल गर्ने मान्छे त त्यो जुन एनजिओले गर्छ त्यो एनजिओको मान्छे नैतिकवान भयो भने सफल छ।
सफल छ त्यो कार्यक्रमहरू।
लीलानाथ श्रेष्ठहरूले गरेको कति सफल भएको देखेको थियो कामहरू, होइन?
बडा महत्त्वपूर्ण बहस भयो आज हजुरसँग।
उहाँ
अब एउटा अर्को महत्त्वपूर्ण विचार, सठिक तर नेपाली जनताले सरक्क बुझ्ने विचार लिन चाहे, नेपालले सधैँ परनिर्भरै रहिरहनु पर्ने हो? यदि सम्बन्ध गाँस्नु पर्ने हो भने कोसँग नजिक हुने, कोसँग टाढा हुने वा वैदेशिक सम्बन्ध ब्यालेन्समा कसरी राख्दा राम्रो होला?
सुन्नु, सबभन्दा पहिले त नेपाल सधैँ परनिर्भर हुनु परेन। हाम्रो जुन माटो छ नि, यो माटोले हामीलाई खाना पुग्ने दिन सक्छ।
हजुर
पहिले हामीले परनिर्भर भन्दा पहिले माटोसँग निर्भर हो, हाम्रो माटोसँग निर्भर हुनु, त्यो माटोमा उब्जाउ गरौँ अथवा त्यो हामीसँग प्रकृति छ, हामीसँग स्रोतहरू छ, ती स्रोतहरूलाई उपयोग गरेर उत्पादन गरेर कम्तीमा मानिस एउटा सिप, प्रत्येक मानिस एउटा सिप र एउटा पेसा गरेको भयो भने विदेशी चाहिँ आफै आउँछन् हामीसँग सम्पर्क गर्न, हामी जानै पर्दैन।
हजुर, जानै परेन।
तर यहाँ के छ, सिप नसिक्ने, सानोदेखि ठुलो नेता हुन खोज्ने, अनिखेर नेता भएर भ्रष्टाचार गर्ने भइसकेपछि यो भएको। त्यसले गर्दा कालोबजारी गर्ने, सिप नसिक्ने, होइन, अनि नेता हुन चाहने, यस्ता कामहरूले गर्दाखेरि सोर्स फोर्समै चल्छ देश भनेर चलेको हामी गडबड भएको। त्यसैले सिप बिनाको मान्छेलाई राजनीति गर्न नदिने भनिदिनुहोस् त, एउटा नियम बनाउनुहोस्, जसको कुनै सिप छैन त्यसले राजनीति गर्न पाउँदैन भनिदिनुहोस्, होइन? त्यसले एउटा नयाँ कुरा आउँछ।
हजुर
त्यसलाई तपाईँले भन्नु अर्को कुरा गर्ने, विदेशमा कोसँग सम्पर्क गर्नुपर्ने छ है, जहिले पनि हामीले सम्पर्क के भने जो प्रजातान्त्रिक संस्कार बोकेको देश छ त्योसँग सम्पर्क गर्नुपर्छ।
हजुर,
तर हाम्रो नेपालको नीति के छ, असंलग्न परराष्ट्र नीति छ क्या। असंलग्न परराष्ट्र नीति भनेको न हामी तेस्रो ध्रुवको देशमा गएको थियौँ पहिले, पहिलो ध्रुव भनेर अमेरिकालाई भन्थ्यो, दोस्रो ध्रुव भनेर रुसलाई भनिन्थ्यो, अनि नेपाल चाहिँ तेस्रो ध्रुवमा बसेको थियो। भनेपछि तिम्रो दुवैतिर होइन, हामी सबैतिर बराबर हौँ, कसैको एउटा पक्षमा लाग्दैनौँ भनेर गएको थियो। त्यसैले हाम्रो परराष्ट्र नीति हामीले प्रदीप गिरीले सांसदमा भने जस्तै पहिले हाम्रो परराष्ट्र नीति तय गरौँ। हाम्रो परराष्ट्र नीति तय छैन, एउटा आउँछ थर्काउँछ उता लागिहाल्छन्, अर्को आउँछ थर्काउँछ उता लागिहाल्छन्, अर्को आउँछ थर्काउँछ उता लाग्छ। पहिले हाम्रो परराष्ट्र नीति के भनेर तय गरौँ, अनि त्यसअनुसार सयौँ वर्षमा जान खोजियो भनेदेखि त्यो सक्सेस हुन्छ। त्यसैले जो डेमोक्रेट शासन सत्ता जुन देशमा छ त्यसको सहयोगी हामी, यदि हामी डेमोक्रेट हौँ भने त्यो हुनुपर्छ। तर विस्तारवादी, साम्राज्यवादी अथवा डेमोक्रेटहरूलाई कुल्चेर मार्न खोज्ने संस्कार भएको सिद्धान्तहरूको पक्षमा त लाग्नै भएन नि।
लाग्नै भएन।
त्यसो भएपछि हामीले त्यो विचार गर्नु, चाइनाको संस्कार के छ, तियानमेन चोकमा ट्याङ्कले पेलेर 50,000भन्दा बढी विद्यार्थीलाई पेलेर बेलनाले बेलेर हामीले रोटी बेलेरहरूलाई अब त्यो सम्झेर हामी झसङ्ग हुँदैन त।
हजुर,
त्यसो भएपछि हामीले के भने प्रजातान्त्रिक के अरे डेमोक्रेसी अथवा लोकतन्त्र भन्नुहोस् अथवा गणतन्त्र भन्नुहोस्, जसको छ उसलाई हामीले सहयोग गर्नुपर्ने।
किन महत्त्वपूर्ण संवाद लाग्यो आज मलाई। कहिलेकाहीँ के हुन्छ भने पत्रकार नभएर पनि यो खालको भूमिका आइराख्दाखेरि ज्ञानको कमी हुन्छ क्या विजय सर। तर तपाईँहरू जस्तो एउटा वरिष्ठ व्यक्तिहरूसँगको संवादले वास्तवमा भोलिको दिनमा मेरो राजनीतिक जीवनलाई पनि एउटा कोसे ढुङ्गा साबित हुन्छ, किनकि ज्ञान धेरै बढ्ने रहेछ। त्यो भएर यो कुरालाई मैले कठिन मेहनत गरेर भए पनि मेरो यो पेसालाई चाहिँ, यसलाई पेसा नभनौँ, यो अभियानलाई मैले निरन्तरता दिइरहेको कारण त्यही हो। यहाँको आजको महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्, धन्यवाद।